यो पत्र चाहिँ अहिलेलाई श्री भरत छेत्री कालेबुङका विधायक, नुमन राई दार्जिलिङका विधायक, सोनाम लामा खरसाङका विधायक, विशाल लामा कालचिनीका विधायक अनि लक्ष्मण लिम्बू मादारीहाटका विधायक हुनुहुन्छ। विशेष गरी उहाँहरू गोर्खा विधायक भएको कारणले गर्दाखेरि उहाँहरूलाई गोर्खाहरूका मुद्दा जो चाहिँ उहाँहरूले वचन राख्नुभएको छ जनतामा, जुन वचन राखेर उहाँहरूले मत माग्नु भएर विजय भएर जाँदै हुनुहुन्छ, गइसकेपछि उहाँहरूले गर्नुपर्ने कर्तव्य के के हुन् त, त्यो कुराहरूमाथि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। ऐतिहासिक विजयको निम्ति हामी सेपरेट स्टेट कोअर्डिनेसन कमिटी अनि गोर्खा युथ एक्टिभिस्ट नेटवर्कले उहाँहरूलाई हार्दिक हार्दिक बधाई जनाउँछौँ आधिकारिक हिसाबमा। सँगसँगै जनअपेक्षा अनुरूपका मुद्दाहरूबारे उहाँहरूलाई ध्यान आकर्षण पनि गराउँछौँ। हामीले यो पत्रमा लेखेका छौँ, दार्जिलिङ पहाड, तराई र डुवर्सका जनताले यसपटकको विधानसभा चुनावमा हजुरहरूलाई जुन अपार जनमत दिएर विजयी गराएका छन्, त्यसका लागि हार्दिक बधाई टक्राउँदछौँ। यो विजय केवल एक राजनैतिक दलको मात्र नभई वर्षौंदेखि बङ्गालबाट मुक्तिको सङ्घर्ष गरिरहेका सम्पूर्ण गोर्खाहरूको आशा र भरोसाको जित हो भनेर हामी मान्छौँ। विगत 10 वर्षदेखि गोर्खाहरूले केन्द्रमा भाजपालाई साथ दिँदै आएका थिए, तर यसपटक राज्य र पहाड दुवैतर्फ भाजपा र यसका सहयोगी दलहरूको विजयले गोर्खा मुद्दा सम्बोधनका लागि अब कुनै पनि संवैधानिक वा राजनैतिक बाधा बाँकी नरहेको हामी अनुभव गर्दछौँ। गृहमन्त्री अमित शाहले शाहज्यूको वचन र पार्टीको मेनिफेस्टोमा उल्लेखित पर्मानेन्ट पोलिटिकल सोल्युसन जुन चाहिँ पिपिएस भन्ने छ लाई चाहिँ अब मूर्त रूप दिने ऐतिहासिक अवसर अब विधायकहरूको हातमा आइपरेको छ। यो कुरा हामी यहाँबाट जनाउन चाहन्छौँ र यसमा सानो चिज हामी यससँगै जोड्न चाहन्छौँ। अहिलेसम्म हामीलाई बताइएको छ कि यो एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन हो, तर पहाड, तराई, डुवर्स मात्रै नभएर समग्र भारतका गोर्खाहरूको जनआकाङ्क्षा भनेको छुट्टै राज्य गोर्खाल्यान्ड छ। यद्यपि यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो भन्ने बारेमा शीघ्रभन्दा पनि अति शीघ्र यी 5 विधायकहरूले पार्टीसँग कुरा राखेर, केन्द्रसँग कुरा राखेर, राज्यसँग कुरा राखेर हामीलाई प्रश्न पारिदिनु हुन हामी यहाँबाट हार्दिक अनुरोध पनि गर्छौँ। यो सुखद घडीमा हामी सबै विधायकहरूलाई पहाडका जल्दाबल्दा मुद्दाहरूबारे ध्यान आकर्षण गराउँदै निम्न मुद्दाहरूमा शीघ्र पहल गर्न अपिल गर्दछौँ। पहिलो नम्बर, संवैधानिक अधिकारहरूको पुनर्स्थापना तथा धारा 3 अन्तर्गत स्थायी राजनैतिक समाधान। यो उहाँहरूले बताउनु भएको स्थायी जुन चाहिँ पिपिएस भन्ने छ त्यसको आधारमा हामीले यहाँ उल्लेख गरिरहेका छौँ। पहाड, तराई र डुवर्सका गोर्खाहरूको माग मूलत भारतीय संविधानको संरचनाभित्र संवैधानिक अधिकार र राजनीतिक सम्मान तथा संस्थागत पहिचानको पुनर्स्थापनासँग सम्बन्धित माग हो भनेर हामी उहाँहरूलाई बुझाउन चाहन्छौँ र ध्यान आकर्षण गराउन चाहन्छौँ। विद्यमान अस्थायी राजनैतिक तथा प्रशासनिक व्यवस्थाहरूले यी अधिकारहरूलाई स्थायी र संवैधानिक रूपमा सुरक्षित गर्न असफल भएका छन्। यसैले भारतीय संविधानको धारा 3 मात्र यस्तो वैध र लोकतान्त्रिक संवैधानिक माध्यम हो जसले पहाड, तराई र डुवर्सका गोर्खाहरूको साथै भारतभरिका भारतीय गोर्खाहरूको राजनैतिक अधिकार, सम्मान र संवैधानिक पहिचानको न्यायोचित पुनर्स्थापना गर्न सक्षम छ। लोकतन्त्रले जनादेश दिइसकेको छ, इतिहासले यसको औचित्य प्रमाणित गरिसकेको छ र अब स्थायी राजनैतिक समाधानतर्फ संवैधानिक प्रक्रिया प्रारम्भ गर्ने जिम्मेवारी नवनिर्वाचित जनप्रतिनिधिमाथि आइपरेको छ। यसबाहेक पनि यो चाहिँ मूल भारतीय गोर्खाहरूको पहिचानसँग सम्बन्धित मुद्दा हो र यो उहाँहरूले कबुल गर्नुभएको, जनतामा राख्नुभएको र मेनिफेस्टोमा उल्लेख गर्नुभएको मुद्दाको आधारमा हामीले यो कुरा बताएका छौँ।